नमस्कार, कार्यक्रम नागरिक सरोकारमा यहाँहरूलाई स्वागत छ। म उमिता बस्नेत। हरेक हप्ता चाहिँ आज पनि हामी भिन्न विषयका साथ उपस्थित भइसकेका छौँ। तसर्थ आजको कार्यक्रममा हामीले समाजमा केही सकारात्मक र परोपकारी काम गरिरहेका एक व्यक्तित्वलाई तपाईँहरूमा चिनाउन गइरहेका छौँ। तसर्थ अब भने लागौँ सानेपास्थित पापाज होममा।
मलाई के लाग्यो भने वातावरण चाहिँ सबभन्दा प्रभाव पार्दो रहेछ मान्छेको जीवनमा। जस्तो वातावरणमा बच्चा हुर्क्यो अथवा मानव हुर्क्यो उसले चाहिँ त्यही अनुसारले आफ्नो ट्यालेन्टहरू देखाउन सक्ने रहेछ। मलाई चाहिँ गर्व के छ भने मेरो मामाले म एकजनालाई हुर्काइदिँदाखेरि, मलाई एउटा वातावरण दिँदाखेरि मैले यति धेरै अहिले 22 जना बच्चालाई त मैले एउटा हुर्काउन सकेँ भने यी 22 जना बच्चाहरूलाई मैले हुर्काइरहेको छु, यी 22 जना बच्चाले धेरैलाई सहयोग गर्न सक्छन्। मैले त्यो एउटा वातावरण दिने कोसिस गरेँ हो। त्यति भएर चाहिँ त्यो वातावरण चाहिँ एउटा उपयुक्त वातावरण चाहिने रहेछ बच्चाहरूको लागि। म पनि त्यो वातावरण भोगेको, त्यो दुःख भोगेको हुनाले त्यो चाहिँ महसुस भयो हजुर मलाई चाहिँ।
ओलजी नमस्ते, बसिरहनुभएको छ? अनि कस्तो भइरहेछ त, कसरी चलिरहेछ दिन? आज संयोग मिल्यो यहाँ आउँदाखेरि पापाज होम ठ्याक्कै दिमागमा स्ट्राइक भएर पसिहालेको नि।
खास मेरो जन्मघर त रुकुममा हो। रुकुमको त्यो ठाउँमा हो जहाँ अहिले पनि गाडीको सुविधा छैन हजुर, अहिले पनि त्यस्तो ठुलो बिग हस्पिटलको सुविधा छैन, जहाँ अहिले पनि हजुरको चाहिँ पिउने पानीको राम्रो सुविधा छैन, पानी पिउन लिनको लागि पनि हजुरको 1 घन्टा हिँड्नुपर्ने हुन्छ। त्यो ठाउँमा जन्मेको हुँ। त्यसपछि यहाँ आएँ, यस्तै रह्यो जन्मघर चाहिँ अब त्यो ठाउँमा जन्मियो।
अब अलिक सङ्घर्षपूर्ण रह्यो रे तपाईँको जिन्दगी, जीवन भन्न रुचाउँछु, के कस्तो रह्यो?
हो हो हो, सङ्घर्षै रह्यो। कस्तो रह्यो भनेदेखि अब मेरो पनि अब बाल्यकाल अलि दुःखमै बित्यो। बाल्यकालमा जस्तै अब म 2-3 वर्षको हो, मेरो बुवाले भनेअनुसार 3 वर्षको हुँदाखेरि मेरो बुवा बितेको हो। अनि त्यसपछि मेरो मामाले अनि मलाई टोटल्ली पालन पोषण अनि शिक्षा दीक्षा सबै मामाको हातबाट रह्यो। स्कुल पढेँ, स्कुल गएँ। स्कुल जाँदाखेरि पनि अब स्कुलदेखि नै मलाई त्यो हजुरको यो गर्न मन लाग्यो कि मेरो चाहिँ नि अब अङ्कल भनौँ न, काकाहरू चाहिँ बुवापट्टिबाट 3 जना, यता मामापट्टिबाट पनि 3 जना, भनेपछि मेरो अङ्कल त 6 जना नि त एक हिसाबले। तर 6 जना मध्ये 6 जनाले नै किन मलाई चाहिँ त्यो हेल्प गर्नको लागि, मलाई चाहिँ पालन पोषण गर्नको लागि तछाड मछाड गरेन नि त होइन। मेरो चाहिँ के म 3 वर्षको मेरो बुवा बितिसकेपछि त होइन, ल दाईहरू बितेर गइहाले, भाइ बितेर गइहाले, एउटा सानो बच्चा छ, अरू कोही छैन, यसलाई पढाइदिनु त हामीले सहयोग गरौँ किन भनेन नि त। जसले मलाई गर्नुभयो त्यो जोसँग अलिकता आर्थिक स्रोत राम्रो थियो उहाँले मलाई सपोर्ट गर्नुभयो। उहाँको पनि आर्थिक स्रोत राम्रो नभएको भए त मेरो जिन्दगी त म अलि त्यही ठाउँमै हुन्थेँ, त्यहीँ म अहिले रुख घाँस गरेर बसिरहेको हुन्थेँ। त्यो मलाई सम्झना भयो कि हजुरको। त्यसपछि मैले होइन, मैले चाहिँ त्यो साँच्चै बच्चाको लागि काम गर्छु भन्ने चाहिँ भित्रबाट त्यो अठोट जाग्यो। त्यसपछि मैले चाहिँ त्यो काम गर्ने एउटा मोड बनाएँ।
सुरुवाती दिनहरूमा चाहिँ कतिजना बच्चाहरू थिए अनि कहाँ कहाँबाट ल्याउनु भयो?
सुरुवाती दिनमा त धेरै थिएन, मसँग त्यही 12-13 जना थिए। 12 जनाबाट सुरु गरेँ मैले। बच्चाहरू चाहिँ प्रायः पश्चिमकै धेरै थिए। त्यसले हजुर पश्चिमाञ्चल।
पश्चिमाञ्चलबाट ल्याउनु भयो र कस्तो कस्तो घर परिवारबाट थिए?
त्यति बेला त मैले सबै यो अनाथ बच्चाहरू ल्याएँ, एकदम अर्फानलाई ल्याएँ। अहिले आएर चाहिँ बल्ल स्ट्रिटहरूलाई पनि जोडियो। त्यति बेला चाहिँ अब युद्धमा परेको यो द्वन्द्वकालको बच्चाहरू पनि आएको थियो। अनि बाबुआमै नभएको दुइटै, कोही पनि नभएको र आफन्तहरू पनि केयर गर्न नसक्ने त्यस्तो खाले बच्चाहरूलाई मैले ल्याएको थिएँ।
अनि उहाँ चाहिँ को हुनुहुन्छ?
हाम्रो चाहिँ फन्ड राइजर भनौँ न, यो संस्थालाई अलिकता हेल्प गर्ने चाहिँ ऊ पनि पापा हामी भन्छौँ, उहाँलाई पापा भन्छौँ। म सानो पापा, ऊ चाहिँ ठुलो पापा।
उहाँलाई चाहिँ ठ्याक्कै पापा जस्तो देखिन्छ, तपाईँको चाहिँ नि अलिकति सँगै लाग्यो मलाई, त्यस्तो पापा नै भनेर देख्नुहुन्न
हो, तर देखिँदामा त्यस्तो देखिए पनि अब वास्तविकता यङ पापा भनौँ, वास्तविकता चाहिँ त्यस्तो छ।
यङ पापा हो क्या?
पछि म पापा भइसकेपछि मैले फेरि अर्को पापा भेटे हो।
ओहो।
त्यो पछि हेर्दै जाउँ, अब सुरुवात मैले गरेँ, त्यसपछि आशा छ धेरै पापाहरूलाई मैले भेट्ने छु, धेरैजना पापा हुन सक्नुहुनेछ।
तपाईँ आफू पनि विवाहित हुनुहुन्छ, 3 सन्तानको बुबा हुनुहुन्छ, अझ भनौँ पापा हुनुहुन्छ होइन? तर एउटा राम्रो कुरा चाहिँ के लाग्यो भने तपाईँले आफ्नो सन्तान या भनौँ आफ्नो परिवारलाई एकै ठाउँमा राख्नु भएको छ।
हो, होइन, किनभने जरुरी छ। किन मैले यो जति छ नि सबै मेरो बच्चा बच्ची हुन्, मेरो आफ्नो तिनवटा तिनवटा अनि चाहिँ अरू चाहिँ होइनन्, त्यो होइन। त्यही भएर पनि मैले चाहिँ कुनै त्यो भेदभाव नगरिकन सबैजना एकै ठाउँमा बसेर सबैलाई समान छ, समान। अब हामीले चाहिँ यहाँ स्कुल पनि एउटै हो, सबैजना एउटै स्कुलमा जान्छन्। खाना पनि अब म जे पाक्छ मैले पनि त्यही खान्छु, बच्चाहरूले पनि त्यही खान्छन्। र मलाई कहिलेकाहीँ अब स्वयंसेवा गर्न, भोलिन्टियर गर्नहरू साथीहरू आउनुहुन्छ, साथीहरूले पनि खाने त्यही हो, भोलिन्टियरहरूले पनि खाने त्यही हो। त्यसले यहाँ चाहिँ अब बच्चालाई सोद्धा पनि थाहा पाइहाल्नुहुन्छ। यो चाहिँ कस्तो रह्यो भने मलाई फेरि त्यसको ठ्याक्कै उल्टा भयो कि कस्तो भयो भने मैले मेरो बच्चालाई अलिकति राम्रो गरेँ भने यहाँ त अरू 19 जना बच्चा भए, मेरो चाहिँ तिनवटा चाहिँ जोडेर 22, तिनवटा छोडेर 19 भयो नि त। मेरो तिनवटा बच्चा राम्रो गर्दाखेरि अरू मेरो एउटा बच्चालाई राम्रो गर्दाखेरि अरू 19 जना बच्चाको चित्त दुख्छ। बरु मैले एउटा आफ्नो बच्चालाई एकदम भनौँ न अलि हेल्थ ट्र्याक गरेर 19 जना बच्चालाई माया गरेँ त उनीहरूले वास्तविक होइन बुवाले चाहिँ हामीलाई माया गरेको छ, बुढा आफूलाई गरेको छैन, यिनीहरूले देख्ने कुरा हो नि त। त्यो भएर चाहिँ मैले चाहिँ बरु त्यो किसिमले चाहिँ हेरिनँ, त्यस्तो रह्यो।
आफ्नो बच्चाहरू पनि मायाका भोका हुन्छन् होइन?
हो,
यसमा चाहिँ नि आफ्नै बाबुआमाको नि को बढी माया गर्ने या भने कसलाई बढी माया गर्ने भन्ने कुरा हुन्छ। यसमा पनि तपाईँलाई होइन बुवा तपाईँले किन अरूलाई बढी माया गरे, मलाई चाहिँ खै भन्ने कुरा हुन्छ कि हुँदैन आफ्नै बच्चाले पनि?
अहिलेसम्म त्यस्तो मैले पाइनँ। अब त्यो उनीहरूलाई बानी भइसक्यो अहिले त, अब यस्तै हो, हामी पनि सबै समान हो, अब सँगै खाने हो सँगै गर्ने हो भन्ने त्यो एकदमै त्यो भइसक्यो। हजुरको चाहिँ अब मेरो बच्चाहरूलाई पनि त्यो कुनै त्यस्तो चाहिँ छैन, सबै समान हो भन्ने भइसक्यो। तर उनीहरूलाई बानी नै भइसक्यो। अहिलेसम्म मलाई त्यस्तो भनेको पनि छैन, त्यसले गर्दाखेरि त्यो मैले त्यो त्यतातिर सोचिनँ।
दर्शकवृन्द, समाजमा हामीले धेरै ठुला कुरा गर्ने व्यक्तिहरू देखेका छौँ र भेटेका पनि छौँ, तर त्यसमध्ये ललित शाही भने फरक छन्। पापाज होममा यस्ता थुप्रै कथाहरू छन् जुन कथाहरू हामी माझ र हामीलाई हृदयस्पर्शी र प्रेरणादायी हुन सक्छ। सुरुवाती दिनमा तिमीलाई लिन जाँदाखेरि अलिक झर्किने गर्थ्यौ अरे होइन? त्यतिखेर के एकदम चिडचिड हुन्थ्यो या भनौँ कोही मान्छेले राम्रो कुरा गर्दाखेरि पनि रिस उठ्ने त्यस्तो हुन्थ्यो कि के
हुन्थ्यो, त्यो त हुन्थ्यो।
किन हुन्थ्यो होला तिम्रो विचारमा?
हामी 24 घन्टा नसामा डुबेर हिँडिरहेकोमा बानी परिसकेको थियो, त्यो छोड्नै सकिँदैन थियो। त्यसैले
त्यस्तो खुवाउन चाहिँ को लालायत हुने या भने कसले खुवाउन दिन्थ्यो त?
फरेनरहरूले पैसा दिने हो, त्यहाँबाट गएर हामीले मागेको पैसा अनि त्यहाँबाट त्यो हामीले यस्तो बोतल कार्टुनहरू टिपेर बेचेर ल्याएको पैसा कति खाजा खाने आदि जस्तो त्यस्तो किन्ने, 55-60 रुपियाँमा आउँथ्यो, त्यस्तो किन्ने लिएर आउने खाने त्यो गर्थ्यो।
त्यसो भएको मान्छे अब यहाँ चाहिँ बिएफएनमा आउनुपर्छ, पापाज होममा म जानै पर्छ भन्ने चाहिँ कहिले लाग्यो?
जब मैले यो डेनलाइट खान छोडेपछि अनि त्यहीँको मान्छेहरूले पनि त यहाँ नबस, बरु तँलाई लिन आएको गर्छ सबैजनाले भन्न थाल्यो। अनि त्यहाँबाट म आथेँ, सुरुमा म आथेँ, फेरि साथीभाइको नेचुरल आएर फेरि म गएँ। अनि तिहार पछाडि आएर यहाँ बस्न थालेको।
साथीभाइले त बोलाउला नि अहिले पनि?
उनीहरूको छेउमै जान घिन लाग्छ अहिले त,
हो।
त्यो टाउको दुखाइदिन्छ त्यो गन्धले नि।
के कुरा पायो र यस्तो यहाँ बिएफएनमा त्यो पहिला त्यस्तो नसा भनेपछि तिमी रात दिन नै डुब्ने मान्छे अहिले चाहिँ जाँदा अगाडि जाँदा पनि टाउको दुख्ने
अब खै खान छोडेको यत्रो महिना भइसक्यो, त्यसैले होला।
होला। अनि यहाँ चाहिँ के कुरा सिकाइन्छ?
यहाँ सानो सानो भाइ बहिनीहरू छ, राम्रो कुरा बोल्नुपर्छ, नराम्रो बोल्नु हुँदैन, यताउति सिक्नुपर्छ, सरहरूले सिकाइदिनुहुन्छ, पढाइदिनुहुन्छ। कति फरेनरहरूसँग इङ्ग्लिस कुरा गर्न मौका पाउँछ। त्यसैले
दिपेश कति वर्ष भयो?
म यहाँ आउँदाखेरि 16मा थिएँ, अस्ति चैत 6 गते मेरो जन्म बर्थडे भएको थियो, 17मा लागेँ।
कति क्लासमा पढ्ने?
म पढ्दैन,
पढ्ने।
म यहाँ गाडी सिक्ने भन्ने छु।
बुवाले पनि एक वर्ष कुर अनि त्यस पछाडि तेरो उमेर हुन्छ अनि मात्रै सिकाइदिने भन्छ।
पढ्न चाहिँ किन इच्छा हुनुभयो?
इच्छै छैन बच्चैदेखि। 5 क्लास पढ्यो, पहिला 2मा बोर्डिङमा पढेको थिएँ, स्कलरसिप पाएको थियो सबैले, काठमाडौँमा पढेको थियो। अनि त्यहाँबाट बाउले अरू काममा लिएर भाग्यो, अनि त्यहाँदेखि पढ्ने इच्छुकै भएन, अनि त्यहीँदेखि छोडेको। पछि झापा घर अरूको घरमा काम गरेर पनि पढेको थिएँ, कुट्ने हेला गर्ने यताउति भएर। अनि त्यहाँबाट पनि पुलिसकै गर भनेर अनि म त नबस्ने भनेर अनि आमा बोलाइदिएको थियो। अनि त्यहाँबाट आमासँग आएको, बाउसँग पनि गएर बसेको। स्कुल त हालिदिने, कहिले 11 बजे पठाइदिने, कहिले 10:30 बजे पठाइदिने। त्यो केसमा पनि झगडा भएको थियो बाउ आमासँगै, बाउ र कान्छी आमासँगै कुटाकुट भएको थियो मेरो। अनि त्यहीँदेखि घर पनि बस्न इच्छुक नलागेर बाहिर हिँडेको हिँडे हिँडे।
उनीहरू चाहिँ पहिला कस्तो बाट आएका थिए र अहिले आइपुग्दासम्म चाहिँ के के परिवर्तन भयो?
हो, यहाँनिर चाहिँ यो दिनैघरि दिनको यो परिवर्तन र बच्चामा आएको परिवर्तन र योले गर्दाखेरि नै म आफूले चाहिँ अब यसैमा एकदम खुसी भएर बसिरहेको छु। पहिला मैले खास गरी अब यहाँनिर दुईवटा नाम लिएँ। दिपेशको कुरा गरौँ। दिपेश चाहिँ पहिला अब एकदम हजुरको चाहिँ बौद्धको सडकमा बस्थ्यो। बौद्धको सडकमै हजुरको चाहिँ फाइट खेल्ने गर्ने चल्ने, त्यसपछि आएर गम सुँघ्ने, हजुरको डेलाइट खाने। मलाई एउटा कुरा के चाहिँ छ भने प्रेमद्वारा बाहेक मान्छेलाई कसैलाई पनि गाली गरेर तर्साएर चाहिँ परिवर्तन गर्न सकिँदैन।
बच्चाहरू बिग्रिने कारण के रहेछ?
बच्चाहरू बिग्रिने कारण एक दिन आउन साथै आमा बाउले अलिक कन्ट्रोल गरेर अलिक स्ट्रिक्ट, अब एकदम थुनेर राखिदिने यताउति होइन, उसलाई चाहिँ खुल्लै छोडिदिने, तर आफ्नो आँखाको अगाडि बाहिर नजाओस्, नकुट्ने, राम्रो मुखले सम्झाउने, लागेन भने र्याबिङ सेन्टरतिर हालिदिने, यताउति गरेर। पहिला नसासँग जस्तो कि पहिला मैले डेन खाएँ, त्यस पछाडि त्यही समयमा सिक लागिरहेको हुन्छ, के गरौँ के गरौँ के गरौँ भइरहेको हुन्छ। अनि त्यस पछाडि माया देखिन्छ मान्छेले, अब त्यही माग्न जाने, बोरा बोक्ने, त्यही लतमै अनि बिस्तारै बिस्तारै झन् झन् उता लान्छ। पहिला चुरोट खायो, त्यस पछाडि गाँजामा, अनि त्यस पछाडि यसमा, अनि त्यहाँबाट गोटी टिटी हान्छ, त्यस पछाडि छैन लाइफै खतम।
दिपेशले अझै अब आफू जस्तै सडकमा भएको बच्चाहरूलाई गएर हाम्रो बारेमा भन्ने, बच्चाहरूलाई ल्याउने काम चाहिँ गरिरहेको छ। अहिले ठुलो परिवर्तन हो हजुर।
त्यो त ठुलो परिवर्तन हो।
किनकि पहिला आफू त्यसरी बस्ने बच्चा, त्यसरी बसेको बच्चा अनि यसरी परिवर्तन होला भन्ने मैले सोचेको थिएन। अनि अर्को एकजना बच्चा अहिले यहाँ त छैन, ऊ पनि अब पहिलाचोटि यहाँ आयो, यहाँ आएर पनि उसले मोबाइलै चोरेर भाग्यो। पछि पनि फेरि म गएर सडकमै भेटेँ, त उसलाई मैले केही पनि भनेन मोबाइलको बारेमा, फेरि माया गरिराखेँ। आयो, आएर फेरि 4 महिना त स्कुलै गयो त्यो पनि, अहिले घर गएको छ, फेरि आउँछ, आशा छ आउँछ भन्ने त्यस्तो छ। अनि जेपीको सन्दर्भमा अब जेपीको पनि ऊ चाहिँ जन्मेको मुगुमा, मुगु अब कर्णाली अञ्चल हो, त्यसै पनि पिछडिएको क्षेत्र पर्यो। उसको पनि अब ब्याकग्राउन्ड चाहिँ अर्फान हो। अब अहिले मलाई चाहिँ खुसी के लाग्यो भने त्यो बच्चा आइसकेपछि सबभन्दा अरूभन्दा भिन्न भएर निस्क्यो कि हजुरको।
अब मैले सोचेको लक्ष्य भनेको इन्जिनियर बन्ने र अनि अरूलाई हेल्प गर्ने हो। मैले अहिलेसम्म भएको आधी कुराहरू पुरा भइसकेको छ। मैले यहाँ आएर धेरै सुख पाएँ, केही गर्नु परेन, सबै उहाँहरूले नै जुटाइदिनु भएको छ।
आरटी भन्नाले के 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 कुरा भयो भन्ने?
मैले पढ्न पाएँ अनि राम्रोसित खान बस्न पाएँ, सबै कुराहरू आफूले रोजेको गर्न पाएँ अनि आमा बुवाको माया पाएँ।
जुन यो नैतिक परिवर्तन तपाईँले ल्याउनु भएको छ, एउटा ललित शाहीले ल्याउनु भएको छ होइन, तर पनि फाइनेन्सियली त साउन्ड हुनुपर्छ या फाइनेन्सियली धेरै आधारभूत बेसिक निड्सहरू पुऱ्याउनु पर्ने हुन्छ होइन, सहयोगी हातहरू पनि होलान्, के के छ?
हो हो, यहाँनिर चाहिँ अब मैले चाहिँ अब यो पैसाको चाहिँ एकदम जरुरी चाहिँ छ, किनभने अब पैसा बिना अब मन भएर मात्रै त केही हुँदैन। अब भनिन्छ नि अब जसको धन छ मन हुँदैन, मन छ अब धन छैन। तर पनि अब एउटा उखान त्यो त आँट म पुऱ्याउँछु भने जस्तै गरी मसँग पैसा त थिएन, तर पनि सरसाथीहरूसँग अलिअलि भनसुन गरेर मैले आँटिहालेँ। आँटिसकेपछि अब यस्तो संस्थागत भनेर चाहिँ अब त त्यस्तो छैन, तर व्यक्तिगत रूपमा इन्डिभिजुअल रूपमा साथीहरू आउने र उहाँहरूले चाहिँ अब यहाँ भएको समस्यालाई अलिकति टारिदिने त्यो चाहिँ रह्यो। त्यो किसिमले चाहिँ गर्दै आइरहेको छु अहिलेसम्म। आशा छ धेरै अब साथीहरू चाहिँ आउनुहुनेछ, हेर्नुहुनेछ, बुझ्नुहुनेछ। त्यसपछि चाहिँ अब बाँकी चाहिँ उहाँले नै गर्नुहुन्छ। गर्नुहोस्, म सबैलाई एकदमै हामी गाउँमा आइदिनुहोस्, हाम्रो कामलाई हेरिदिनुहोस् र हामीलाई सहयोग गरिदिनुको लागि हामी अनुरोध गर्छौँ, हो होइन? सहयोग गर्छौँ हो। ल,
तपाईँको सानो सहयोग ती पापाज होममा बसिरहेका थुप्रै नानीहरूको लागि जीवन स्मरणीय योगदान हुन सक्छ। हवस् त, अर्को हप्तासम्मको लागि म कार्यक्रम प्रस्तुता उमिता बस्नेत लगायत मेरा सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।